Hello, नमस्ते everyone and welcome to my YouTube channel Amina's vlog. आशा छ तपाईहरु सम्पूर्ण ठिकठाकै हुनुहुन्छ होला भन्ने।
पारो कहाँ गएको? पारो कहाँ गएको? कहाँ गएको? पार्कमा खै त पार्क गएको होइन? आऊ हिँड त, के छ यहाँ? वा पार्क देखो। बेबी पार्कमा आयो हो। ऊ पर बेबी खेल्ने हेर त, ऊ पर हेर्न त। गो। कान्छालाई पार्कमा घुमाउनु ल्याएको आज चाहिँ कान्छाको स्कुलबाट दाँतको चेकअप थियो, त्यहाँ गएर चाहिँ हामी सकेर आएको छौँ। अनि पार्कमा कान्छालाई घुमाउनु ल्याएको आज चाहिँ। कति राम्रो राम्रो फुलहरू फुलिरहेछ। वा बेबी, पार्क त सबै भिजेको छ होला त। सी रेनिङ भएर अघि कत्रो पानी परेर चाहिँ रोकिरहेछ, खेल्ने ठाउँ सब भिजेको छ। पानीमा नटेक है। यहाँ चाहिँ ढकमक्क फुलहरू फुलिरहेछ, टनाटन रातै रातो मजाले। यहाँ चाहिँ पिङ्क फुलहरू फुलिरहेछ होइन, रातो। हजुर, यहाँ चाहिँ यस्तरी फुलिरहेछ, सब भिजेको छ। के छ अरे बेबी? नाना चप्पल भिज्यो? टेक्ने ठाउँ रहेनछ। पार्कमा आइपुग्यो, सबै भिजिरहेछ। नाना भिज्छ है, सबै भिजेको छ। अझै पानी पर्नु, लौ मुसलधारे पानी पर्ला जस्तो छ, अझै सबै यस्तो भइरहेछ। खै गिभ मी ब्याग। पारु लड्छ है, सबै भिजिरहेछ। नाना भिज्यो? हँ, सबैमा पानी छ। मजाले पक्राइ, लड्छ है। Careful careful. यहाँ चाहिँ खेल्ने ठाउँ पनि राम्रो छ है, मजाको छ खेल्ने ठाउँ। तर आज पानी परेर चाहिँ भइरहेछ। यहाँनिर स्लाइड थियो भित्रभित्र झर्ने, तर यहाँ चाहिँ फुटेर अहिले चाहिँ चल्नु पाएको रहेनछ। यहाँनिर यस्तो छ है। यहाँनिर बच्चाहरू हजुर यहाँ झुन्डेर सुई यसरी जाने पनि रहेछ। यस्तो पार्क हो। अनि माथि माथि यहाँबाट झर्नु पनि मिल्यो, त्यो माथि चढेपछि चट्ट होइन। अनि यहाँबाट चढेर माथि जाने पनि रहेछ। यहाँनिर स्लाइड छ, फेरि सबै पानी परेर भिजिरहेछ। यहाँबाट भर्याङबाट चढ्ने पनि छ। अनि माथि चढेर यहाँबाट झरे पनि बच्चाले, उफ, मेरो छोरा झुन्डिन थालिहालेछ। यहाँबाट टेक्दै टेक्दै झर्नु पनि मिल्ने रहेछ है। यताबाट झरे पनि यहाँनिर के भन्छ, सेटअप भन्छ कि हेभिङ भन्छ, झुन्डिनको लागि यहाँ रहेछ होइन। यहाँ पनि छ स्लाइड। ऊ त्यताबाट घुटुटुङ टुङ टुङ कुदिनुलाई पनि यहाँ छ। सानो सानो बच्चाहरू यहाँनिर टेक्दै पक्र्दै टेक्दै हिँड्ने पनि छ। धेरै छैन तर यति सानोमै के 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 जोडेको छ। अनि फेरि बेन्चहरू बस्नु सबै छ। यसरी गार्डनहरू छ, फुलहरू मजाले फुलिरहेछ, रुख बोट बिरुवा हरियाली हेर्न आउनु पर्यो भने चाहिँ यहाँ यस्तो छ। आज चाहिँ पानी पर्ने ऊ छ, त्यही भएर अलिक उज्यालो देखेको छैन, घाम नभएर। बच्चाहरू खेल्दाखेरि यसरी हामी बेन्चमा बस्न सक्छौँ, यहाँ बसेर बच्चाहरूलाई हेर्न सक्छौँ। यहाँ फुलहरू कति मजाले फुलिरहेछ है, कस्तो राम्रो फुलेको क्या, टक्कै रातो पहेँलो पिङ्क। हरियाली चौरीहरू हेर्नु पर्यो भने सानो सानो फुलहरू फुलेको। ल घाम लाग्न थाल्यो, घाम लाग्न थाल्यो। भित्र यो के भन्छ अशोक फुल अनि यहाँ डिलमा चढेर ऊ पारी हेर्न सक्नुहुन्छ, ऊ पर सिपहरू चलिरहेछ, हाइवेमा गाडी गुडिरहेछ। पर रमिता हेर्न सक्नुहुन्छ यहाँबाट। छ पानी पर्नुलाई तयारमा छ यहाँनिर। घाम पनि लाग्न आँटेको, पानी पनि पर्न लागेको, के हो के वेदर पनि। तपाईँहरू दिन खुल्ला जस्तो भइरहेछ कि फेरि आकाश हेर्दाखेरि चाहिँ दिन खुल्ने छाँट छैन। ऊ पर मेरो छोरा खेल्दैछ, अघि स्लाइडमा भिजिरहेको थियो, नजाऊ है भनेको स्लाइडमा गएर पानी भिजाइहालेछ। कट्टु भिजेर अप्ठ्यारो भएर हेर न हिँडेको मेरो छोरा। लड्छ है, केयरफुल। बसे गर्ने। कट्टु सुकाउँदैछ त्यहाँ हेर, कट्टु सुकाएको, कट्टु दलेर त्यहाँनिर। स्लाइडमा नजाऊ भन्दा भन्दा गएर भिजाएर, ओ my God, चिरिक्कै घाम लाग्यो त हौ बुहारीलाई। घाम लाग्नु बित्तिकै गर्मी हेर, दिन खुलेको कस्तो उज्यालो देख्न थाल्यो। यहाँ चाहिँ परेवा नुहाउने ठाउँ रहेछ, उनीहरूको नुहाउने ठाउँ, पानी भरि छ सबैजना। नुहाइसकेर सबै घाम तापिराखेको छ, नुहाउनु गएर कसलाई कहाँ छ, कति मजा उनीहरूलाई झरनामा नुहाउने। उता नजाऊ न, पर नुहाइरहेछ। अर्को पनि नुहाउन आयो। अर्को पनि आयो यता। हेलो। हो। के गर्दैछ? के गर्दैछ? पारु कहाँ गएको? कान्छालाई एकछिन पार्कमा खेलाएर अब चाहिँ घरतर्फ लाग्यो। घाम पनि एक्कासी टन टन घाम लाग्न थाल्यो है। घामले यहाँनिर बसिसक्नु दिएन। त्यस पछाडि चाहिँ हामी घर जाँदैछौँ। बेबी, पारु कहाँ गएको? घर गएको? किन गएको? किन गएको घर? पार्कमा एकछिन बसी गर्ने नि। पार्क सक्यो? अनि घामले पोलेन? सनी डे भयो कि भएन? बेबीलाई हट भयो कि भएन? हो। गर्मीले यहाँनिर घाम चरक्क लाग्यो। त्यस पछाडि यहाँ चाहिँ अब खेल्ने पनि खासै छैन, खेलिसक्यो। अनि घामले यहाँनिर पोलेर सत्यानाश गर्न थाल्यो। पार्क पनि कान्छाले खेलिसक्यो। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। यहाँ भित्रभित्र पनि जाने बाटो रहेछ। मेरो छोराहरूलाई पनि यता ल्यायो घुमाएर। यसो हामी जान लागेको। यही प्लाजाको सिधाबाट निक्लिने बाटो रहेछ है कान्छा। यताबाट उकालो चढ्दा पनि हुने रहेछ, उकालो चढेर यस्तो जाँदा नि हुने रहेछ, यस्तो सिधा यताबाट पनि रहेछ। मेरो कान्छालाई पनि यताबाट जाने मम्मी भन्छ र आएको त ठिक्क प्लाजाको माथिबाट पो रहेछ। त्यही भएर हामी चाहिँ लाग्यो अब है। बेबी, बेबीलाई बाटो थाहा थियो? बेबी बाबा गरिदेऊ। ओके, अब चाहिँ हामी घरतर्फ लाग्यो है। गाइजहरू, thanks for watching, bye bye.